नमस्ते साथीहरू, मैले हिजो एउटा भिडियो जुन पोस्ट गरेको थिएँ नि, नेपाली चेलीले झुन्डिएर आत्महत्या गरेकी छिन् भन्ने भिडियो जुन थियो नि, अब किन गरेकी रहेछन् त भन्ने कुरा चाहिँ अलिकति लामो नै कहानी रहेछ, फलो गर्नुहोस् है। तपाईँहरू नयाँ हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिले टिकटकलाई फलो गर्नुहोस् प्लिज, लाइक पनि गर्नुहोस् है। अब मैले जानकारी दिइरहेको हुन्छु तपाईँलाई सत्य कुराहरूको है। उनको 1.5 वर्ष अगाडि तपाईँको युएई आएकी, 1.5 वर्ष अगाडि युएई आइसके पछाडि उनी एउटा कम्पनीमा काम गर्ने, क्लिनरको काम गर्दै रहेछन् होइन। अनि काम गर्दै जाने क्रममा उनको अब सम्बन्ध भनेको तपाईँको चाहिँ पाकिस्तानीहरू ड्राइभरहरूसँग पनि सम्बन्ध रहेछ होइन। उनीहरूसँग पनि सम्बन्ध बनाउँदै नाइट बस्ने, राति अबेलासम्म रुमदेखि बाहिर निस्किने र तपाईँको अनि ढिलो आउने गर्दा गर्दा यिनको चाहिँ अनि ड्युटी पनि रेगुलर नहुने, कहिले ड्युटी जाने कहिले ड्युटी नजाने, अनि बाहिर इन्जोयमा यिनी बढी लागेकी रहेछन् कि होइन। अब त्यो भइसके पछाडि यो कुरा तपाईँको चाहिँ कम्पनीसम्म पनि पुगेको रहेछ बिचमा। अनि कम्पनीले एकचोटि ड्युटी स्टप गरेर फेरि चाहिँ ड्युटी दिएको रहेछ। त्यो हुँदाहुँदै त्यो अहिलेको जुन केटा थियो, जुन बङ्गाली केटा, त्यो केटासँग पनि यिनको सम्बन्ध सुरु भएछ। यसो हेर्दाखेरि करिबन 4-5 जनासँग यिनको सम्बन्ध त्यो एरियामा चाहिँ सम्बन्ध रहेछ। त्यो एरियामा बस्ने अरू मानिसहरूलाई पनि यो कुरा थाहा रहेछ होइन। अनि धेरैजनासँगको अनैतिक सम्बन्ध, जाने आउने उठ्ने बस्ने, राति अबेरसम्म आउने, ड्युटी रेगुलर नहुने गर्दा गर्दा त्यो अरूसँग बसिराखेको या केही XYZ एउटा भिडियोको क्लिप तपाईँको चाहिँ कम्पनीसम्म, कम्पनीको म्यानेजरसम्म पनि क्लिप पुगेछ होइन। अनि तपाईँको म्यानेजर क्याम्पमा तपाईँको चाहिँ भेट्न आउँदाखेरि अनि क्याम्पमा म्यानेजरलाई पनि अभद्र तरिकाले चाहिँ व्यवहार गरेर अभद्रसँग बोलिदिने होइन। अनि एउटा अनरेस्पेक्टेड तरिकाले चाहिँ क्या म्यानेजरसँग बोलिसके पछाडि अनि विविध कारणले अनि चाहिँ कम्पनीले फाइन पनि लगाएको रहेछ। र अहिले मर्नुभन्दा केही समय अगाडि विगत 2 महिनादेखि उनको ड्युटी स्टप रहेछ, कम्पनीले ड्युटी स्टप गरिदिएको रहेछ। उनी 2 महिनादेखि रुममै रहेछन् होइन। र त्यो बङ्गाली केटासँग चाहिँ उनको सम्बन्ध पनि रहेछ, गहिरो सम्बन्ध रहेछ भनौँ न होइन। अनि यो फेसबुकमा सामाजिक सञ्जालमा पनि उनले हालिसकेकी रहेछन्। यो कुरा परिवारसम्म, आफन्त नातागोतातिर चारैतिर पुगिसकेको रहेछ। अनि अब अहिले आएर 2 महिनादेखि उनी चाहिँ ड्युटी स्टप, अब केटासँग पनि केही अब तलमाथि भयो XYZ। अघिल्लो दिन तपाईँको केटा चाहिँ मुलुक गयो, आफ्नो आफ्नो देश बङ्गलादेश गयो अघिल्लो दिन होइन। अनि अघिल्लो दिन गइसके पछाडि उनले त्यही दिनको बिहान, अर्को दिनको बिहान उनले चाहिँ सुसाइड गरिन्। उनी विगत 2 महिनादेखि डिप्रेसनको शिकारमा रहेछन् के, विविध कारणले गर्दा, घरमा कुरो दुनियाँदार बाहिर होइन। यिनी 2 महिनादेखि डिप्रेसनमा एकदमै परेकी रहेछन् होइन। यो नतिजा चाहिँ कसरी भयो त भन्दा 4-5 जनासँगको सम्बन्ध, सबैजनाले मजाले चाहिँ मजा लगे, युज गरे सबैजनाले होइन। अनि डिप्रेसनको शिकार, अनि केटा नि उता बङ्गलादेश गयो। यिनले आफूले आफूलाई कन्ट्रोल गर्न नसकेर घरमा 3 वर्षको छोरी छोडेकी रहेछन् कि खास होइन, कन्ट्रोल आफूलाई गर्न नसकेर उनले चाहिँ सुसाइड गरेकी हुन्। बुझ्नुभयो? धेरैजनाको चासोको विषय हुन सक्थ्यो किन चाहिँ मरिछिन्।